नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा बनी आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, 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 नगरी हुन्न।
खोइ हजुर, अपरेसन पनि भएन, घाउ मजाले बढ्या बढै छ इन्फेक्सनको कारणले। तपाईँहरूको काम हुन त अलि दिन लाग्छ होला।
बाबु कस्तो छ अहिले तपाईँलाई? मलाई त भर्खर थाहा भयो। अनि घरमा बस्नै मन लागेन अनि आएकी।
अहिले ठिक छ भाउजू, त्यही पनि खसी काटे हो र भाउजू सबैलाई थाहा हुनलाई। अप्ठ्यारोमा ढिला थाहा पाउने भनेकै आफन्तले हो। कतिले त थाहा पाए पनि थाहै नपाए झैँ गर्छन्, तपाईँ त बरु थाहा पाउने बित्तिकै आइदिनु भयो।
त्यस्तो होइन बाबु, हामी बुहारी मान्छेलाई घरधन्दाले कहिले पो फुर्सद हुन्छ र?
हो बुहारी हो, तिमीलाई त झन् फुर्सदै हुँदैन नि। अब घरभरि छोराछोरी बुढाबुढी छन्, तिनलाई पकाउनु पर्यो, खुवाउनु पर्यो, तिनीहरूको स्याहार सुसार गर्नु पर्यो, अनि तिमीलाई कहाँबाट फुर्सद हुन्छ र है? होइन भने नाटकको पनि हदै हुन्छ गाँठे। पाउने कुरो पाइहाल्यो, अब फेरि थपेर पाइँदैन। बेकार को जाइरहन्छ, बरु ठिक्क परोस् भनेर बसेको थिएँ। अब अहिले चाहिँ झार मेट्न भएर आएको भनेर भन न।
ए आमा, भइहाल्यो नि त, छोडिदिनु। जे भए पनि त हाम्रो भाउजू आउनुभयो भन्नु न।
चुप लाग त, तेरो हाम्रो पिरले तैँले दुःख पाइस् भनेर भेट्न आएकी हो र यो? त बिरामी भइस् भनेर आएको भने ठाने? आउँछ बिरामी भयो भनेर, बिरामी हेर्न आउनेले कति फलफुल ल्याए लिएर जाउँ भनेर आएकी हो।
ल भयो आमा, योभन्दा बढी चाहिँ केही नभन्नु। खानै नपाएर आएको चाहिँ होइन। झन् गाउँलेले के भन्लान् भनेर हेर्न भनेर आएको थिएँ, झन् यत्तिकै।
वाह भाउजू, कत्रो महान सोच है हजुरको। हाम्रो मन मात्र राख्दिनलाई भने पनि तिमीहरूलाई नै भेट्न आएको भने भए भइहाल्थ्यो नि। मैले सोच्थेँ भाउजू भनेको आमा पछिको आमा हो, तर मैले चिनेको रहन्छु भाउजू, तपाईँ त गाउँले पो हुनुहुँदो रहेछ।
देखिस् त बाबु, तेरी भाउजू कति रहेछ भनेर।
बुझ्दैछु आमा, हामी मान्छेको जिन्दगी त्यही फलाम र सुनको कथा जस्तै त रहेछ नि है।
सुन र फलामको कथा रे?
हो आमा, एक दिन सुनले फलामलाई भनेछ, मलाई पनि त्यही फलामको हम्मरले हान्छन् अनि तिमीलाई पनि त्यही फलामको हम्मरले हान्छन्, तर तिमी किन ठुलो स्वरले चिच्याउँछौ भनेर सुनले सोद्धा फलामले भनेछ, अर्काले दिएको चोटभन्दा आफ्नाले दिएको चोट खप्न साह्रै गाह्रो हुँदो रहेछ भनेर।
मरो त्यसै भावनामा डुबेर भन्छ भनेको मलाई सहित रुवाइदियो यार।
मलाई माफ गर्नुहोस् आमा, तर सुन्दा तितो लागे पनि यथार्थ यही नै हो। आइया आह।
होइन, हाम्री सासूलाई दिउर बाबुले दिनदिनै च्यवनप्रास खुवाउन थालेछन् कि क्या? तिनको डाँगो त निकै ठुलो थियो त। ल, यो गौथली होइन भने? होइन, यसले कहिलेदेखि भाले बोक्न थालेछ?
भाउजू, तपाईँलाई त्यो दृश्य देखेर बडो अचम्म लाग्यो होला होइन त? मलाई त उल्खा भामारी नै लागेको थियो नि। गौँथली त अहिले पुरै लाइनमा।
बाख्रे बाबु, होइन यो सब कसरी भयो?
कसरी कसरी 4 बोतल रक्सीले पनि छ्याङ्गै छोड्यो, तर रक्सी बलियो रहेछ नि त। त्यत्रो भिरबाट गर्ल्याममा आउँदा पनि कतै दुखेको छैन।
छोरी आइज, त्यही जाँडलाई घाँस कटा न, त त जे भयो नि माइत आएको छोरी पो हो त, आइज।
सही हो। अब बुढी पो माइत नि, म त ससुराली हो नि, यति त गर्न भइहाल्छ नि। आया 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 आया।
भरे घाँस हेरेर भात खान दिने हो। हेरौँ न कति कारदार छन्।
अब मेरो शरीर यही हो, अब मैले काटेको घाँसले के भैँसी आउला? जे होस्, तिमीहरू आमा छोरी अगाउने चाहिँ ल्याउँछु। ओ घाँस काट्छु बारीको कुट मेरो, घाँस काट्छु बारीको कुट मेरो।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
ओइ लुरे, हातमा एक्सरे रिपोर्ट लिएर आएको छस् त, कसलाई के भयो? बिरामी कोही देख्दिनँ त फेरि।
त्यही बिरामी जान नसक्ने भएर त मैले रिपोर्ट लिएर आएको नि।
त्यो त बुझेँ, तर बिरामी चाहिँ को हो त्यो भन्न।
ठेकदार साहब नि।
ठेकदार साहब रे? के भयो ठेकदार साहबलाई?
गाउँमा बसेको भए पो थाहा हुन्छ त तँलाई। ठेकदार साहबको उहाँ बाइक एक्सिडेन्ट भएर गोडा भाँचेको थियो।
ए हो र? अनि अलि ठिक भयो त?
बिचरा ठेकदार साहब हुँदा हुँदैको गोडा काट्नु पर्यो भने त बिजोकै हुन्छ नि। मलाई त यो रिपोर्ट पनि कसरी लगेर दिउँ भएको छ यार।
के गर्ने त यार, झुटो टिक्दैन, सत्य टक्दैन। अब जे भयो त्यही भन्नु परिहाल्यो। हिँड्छौँ।
होइन, यो जिन्दगीमा आफ्नो दारी काट्न नजान्ने मान्छेलाई यो मुला घाँस काट्न लाएर यत्रो हुन्छ? बरु अब यो ससुरालीको काट्टो खान्न, यो घाँस त ज्यान ज्याला काट्दिनँ, बरु आफ्नै घर जान्छु यार। यो ठेकेदारको श्राद्ध धन्नै लडिन कस्तो गाह्रो, मायाले त्यही त हो।
यो त बाख्रे मुला होइन भने होइन, अजिङ्गरको आएर दैवले जुराउँछ भन्थे, हो कि क्या हो? अब सानसानो अजिङ्गर त म पनि हो त। आची बाख्रा दाइ, यो घाँस केलाई? What is this?
तैँले खाए नि त हुन्छ नि, घाँस केलाई हुन्छ? भैँसीलाई नि।
बिचरा अब एक्लो भएपछि बिचरालाई के थाहा होस्।
के कुरा घुमाएर गर्नु खोजेको है ट्वाट, अलि बुझ्ने गरेर भन्न।
अब मैले भन्नै पर्दैन नि, घर गएर भैँसीको गोठमा हेरेपछि आफै थाहा पाइहाल्नुहुन्छ नि। साँच्चै दाइ, त्यो भैँसी पहिल्यैदेखि बिरामी थियो कि एक्कासी त्यस्तो भयो?
हेत्तेरिका, कसको भैँसी? यो जाँडले किन मेरो दिमाग खाएको?
तपाईँको नि। अब बान पड्के लाएर होला, एकचोटि टुवा गरेको थियो, चाउटै ठाडा खुट्टा लाएर गुल्ट्यो।
के रे? के यो कुरा साँच्चीकै हो त ज्वाइँ?
अब साँचो नभए मैले मोमोको डल्ला खान्ला भन्छु त।
काली!
हेर यो बोकाको अनुहार परे बाख्रे कुदेको। अब यो मेरो आइडियाले त काम गर्यो, तर भरे ढड नसोले दुःख नपाए चाहिँ हुन्थ्यो। जेसुकै होस् पालै पर।
मेरो भैँसीले केही पनि भएर रहेनछ। झन्डै मारे नै डाम्नाले, घाँस खान नपाएर होला। पक त्यो ज्वाइँलाई मैले जानेछु।
गोर्खाली भाउजू, भाउजू नमस्ते।
भाउजू नमस्ते।
नमस्ते बाबु। अनि नुरे बाबु, रिपोर्ट लिएर आउनुभयो त?
रिपोर्ट त ल्याएँ भाउजू, तर
तर के भन्यो डाक्टरले बाबु?
भाउजू, तपाईँसँग यथार्थ कुरा लुकाएर केही कामै छैन।
होइन, साँचो कुरा चाहिँ के हो बाबु, त्यो चाहिँ भन्नु न।
भाउजू ठेकदार साहबको खुट्टामा झन् इन्फेक्सन बढेर डाक्टरले क्यान्सरको शङ्का गरेको छ।
हो भाउजू, डाक्टरी रिपोर्टले नै यही भन्छ। अब अपरेसनै गर्ने हो भने 5 लाख रुपियाँ लाग्छ अरे।
यो हुन सक्दैन।
भगवान्ले नदेखेको कुनै ठाउँ हुँदैन अरे, जे त होला। जाउँ।
किन हिँडेको भने लागेर बस्नुपर्छ नि। अरे
त्यही त, नसक्ने मान्छे बस्नुपर्छ, माग्नुपर्छ नि के चाहिन्छ। अनि खै त बुहारी?
तेरी बुहारी घर बस्छे गयो होला नि गाउँ डुल्नलाई, मेरी सासू यस्ती मेरी सासू उस्ती भनेर कुरा काट्दै हिँड्नलाई। घरमा लोग्ने यस्तो छ हेरेर बस्नु पर्दैन।
हेत्तेरिका आमा, गौँथली मेरै यो पाकेको घाउलाई ठिक गर्छ अरे भनेर काँचो सिमरी खोज्न गएको थियो के?
अँ तेरी बुढीले औषधि ल्याउँछ र तँलाई इलाज गर्छे भनेर मक्ख पर बसिरह। बरु त अस्पतालमा तैँले रिपोर्ट लिन पठाएको छु भन्थिस् नि, कसलाई हो? आयो त रिपोर्ट? कहिले जानुपर्छ अरे अस्पताल?
कसलाई भन्नु आमा, त्यही बात बारेर नाति के त लुरेलाई भने नि।
बुहारी, तिमी त दौडिँदै आएकी छौ त।
अब दौडिन परिहाल्छ नि, गाउँभरि कुरा काटेर हिँड्दा हिँड्दा ढिलो भयो होला, अनि दौडिन्छ।
गाउँथली, तेरो हातमा त एक्सरे छ त, लुरेलाई रिपोर्ट लिन पठाएको थिएँ, तँलाई दियो कि के त? अनि डाक्टरले कहिले आउनु भनेको छ अरे त?
अह, मैले यो सब कुरा भन्न हुन्न। आफ्नो सन्तानको घोडा काट्नुपर्छ भनेको एउटी आमाले कहाँ सुन्न सक्छिन् होला।
गाउँथली?
ए हो, मलाई लुरे बाबुले नै रिपोर्ट दिएर पठाउनु भएको। घाउ ठिक हुँदै गएको छ अरे, अर्को हप्तासम्म त प्लास्टरै खोल्न मिल्छ अरे।
ए हो, भनेपछि अब म कुचिएर बस्न नपर्ने भयो। आमा, म सोच्दैछु, म जम्मा यो 30 दिन बैशाखीको सहाराले हिँड्नु पर्दा त यति दुखी छु। कति अपाङ्गता भएका मान्छेहरू आजीवन बैशाखीको सहाराले हिँड्नु पर्दाखेरि कति पट्यार लाग्छ होला है तिनीहरूको जिन्दगी।
हे भगवान, मेरो बुढोको त्यो दिन कहिल्यै नआओस् है।
ऐ गाउँथली, के टल्ल परेर हेरिराखे कि? जा भित्र गएर खाजा बना।
आमा, निष्ठुरी बन्नुहोस्, तर यो हद्दैभन्दा बेसी त नबन्नुहोस् न।
भो भो, मलाई सिकाउनु पर्दैन, मैले हगालिने मलाई सिकाउने जान्ने हुँदै रहेछ।
ल सासु आमा, अब यतिका घाँस ल्याएपछि त घिउ हालेको भात र त्यो खसीको पकुता खान पाइएला नि।
हो, काम गर्दा त सकिँदो रहेछ त।
सक्यो सासु आमा, सक्यो।
आमा, यति चाँडै त्यतिका घाँस ज्वाइँले काटे होला नि त?
काटेनन्, उखाले होलान्। अब जसरी ल्याए ल्याए नि त।
हो भने अब मेरो बुढीलाई मेरो विश्वासै लाग्दैन। खोइ कता छ मासु र भात?
मेरोमा छ मासु भात। तेरीमा सरम नभएको, अर्काको सत्य भैँसीलाई खुट्टा ठाडो पारेको छ भन्दो रहेछ है। तेरीमा लाज नभएको चोर। सरम पनि छैन है, लाज नभएको, अर्काको घाँसको भारी ल्याएर।
भिनाजु, मासु भात त आमाले मजाले पसिदिनुहुन्छ त, खान जाउँ नि त।
मलाई ससुराली फापेन हो, सालो केटो फापेन, घरै जान्छु यार। ए बुढी, त पनि घरै आइज है, नबस यस्तो जाबा कहाँ।
अह, मैले जसरी भए पनि पैसाको जो गर्नुपर्छ। मेरो बुढोलाई केही हुन दिनु हुँदैन। हेलो।
हेलो, तपाईँ गौथलीजी बोल्नुभएको हो?
हजुर हो।
म कल्पना हेल्थ केयरबाट डाक्टर आशा बोल्दैछु। तपाईँको बिरामीको रिपोर्टहरू सबै पठाइसकेको छु। केस अलिक क्रिटिकल छ। पैसाको जो गरेर जति सक्दो छिटो बिरामीलाई हस्पिटल ल्याउनु होला। अहिले बाहिरबाट वरिष्ठ डाक्टरहरू आउनुभएको छ, यही कुरा जानकारी गरौँ भनेर है।
दिदी, दाइ कता हुनुहुन्छ?
किन चाहियो तिमीहरूको परिवारलाई दाइ? हामीलाई पनि मान्छे देखेका छौ र? झन् बिरामी छन् भनेर बोलाउन जाँदा त मुखभरिको जवाब पो लाउँछन् है। अहिले चाहिँ किन चाहियो नि दाइ?
त्यस्तो होइन दिदी, आमाको तर्फबाट म माफी माग्छु। अहिले तपाईँको देवरको हेर्नु न दिदी। हो दिदी, त्यसैले दाइसँग पैसा छ कि भनेर आएकी।
सुन है गौँथली, एउटा कुरा अहिले हामीसँग पैसा पनि छैन, अर्को कुरा हामीसँग पैसा भए पनि दिन्न। थोरै सम्पत्ति तिमीहरूलाई बढी परेको रहेछ गौँथली भनेर भन्दाखेरि कस्तो जवाब लागि थियो याद छ तिमीलाई? कति मान्छेका खुट्टै नभएर भएको छ। तिम्रो बुढाको एउटा खुट्टा काट्नु पर्ने त हो नि, अरू के भएको छ र?
भयो दिदी, पुग्यो, योभन्दा बढी नबोल्नुहोस्।
होइन, के भएको यिनीहरूलाई?
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
यहाँ अलिकति पानी ल्याउनु न, पानी खाउँ। उफ। आमा,
है
तपाईँहरूलाई पनि भोक लाग्यो होला, भित्र गएर केही खाजा खानु नि त।
भित्र गएर के खानु, भित्तो बोकेर खानु भएन, महारानीलाई कता लग्या हुन्?
ए आमा, भएको अन्न त हामी आफै पकाएर खान सकिहाल्छौँ नि। बुहारी कति काम परेर गएकी होला के।
अँ त्यही बुहारीलाई कामले भ्याइ नभ्याइ छ, चढा चढा अझ टाउको माथि चढा, बिगार्ने नै यही हो अझ।
हुन्थ्यो दिदी, हुन्थ्यो, हाम्रो आमा यस्तै हो क्या, कुरै बुझ्नुहुन्न। तँलाई पनि भोक लाग्यो होला दिदी, जा तँ नि केही खाएर आइज।
भाइ तेरो औषधि खाने बेला भयो होला, बेलैमा खा है, नत्र घाउ पाक्छ नि।
खाइरहेको त हो नि दिदी, खाइरहेको।
ए कान्छी, त भित्र गएर मकैको रोटी पकाएर खा, भाइलाई पनि खान दे, म यसो तल गाउँतिर पुगेर आउँछु है।
हुन्छ आमा।
ए आमा,
किन तपाईँ पनि मकैको रोटी खाएर जान्नु आमा भन्न लाग्यो होला छैन? लेडे बोरो जान्ने हुन्छ, बिरामी मान्छे तै खान, म यसो तल गाउँमा पुगेर आउँछु के।
के भन्ने अन्ना आउँदा आजभोलि त त्यसै त्यसै जजर्काएर आउँछिन्। त खा दिदी, त खा जा।
के भयो गौँथली?
दाई, मेरो बुढोको गोडालाई जसरी पनि ठिक पार्नु छ। दाई, बुढोलाई ठिक भएपछि जसरी पनि तिर्छन्। मलाई 5 लाख रुपियाँ चाहियो, बरु हजुरलाई ब्याज पनि दिउँला।
तिमीलाई पनि 5 लाख गौँथली?
बाबु, मेरो यो घरको लाल पूर्जा हो, यो राख, मलाई 5 लाख रुपियाँ देऊ बाबु। तिमीले भनेको टाइममा मैले पैसा दिन सकिनँ भने मेरो जाए जेठा सबै तिमीले गरे हुन्छ, तिमीले राखे हुन्छ।
अहिलेको यो जमानामा यत्रो धेरै पैसा कहाँ घरमा राखिन्छ र आमा? अब ब्याङ्कमा छ, ब्याङ्कमा जानुपर्छ।
अब के भयो त, मलाई चेक देऊ न त, म उतै साटिहाल्छु।
ल हुन्छ आमा।
दाई दिनु न, बरु हजुरलाई विश्वास छैन भने मैले यो लाखौँ गहना सबै दिन्छु म। अरू चाहिन्छ भने पनि भन्नु, तर मलाई पैसा चाहिँ दिनु न दाई।
बनाएर बन्ने कुरो होइन गौँथली, मसँग त छैन। अब अलिअलि भएको पैसो घर सिँगार्दै सकिएको छैन पैसो मसँग त। अब आमालाई नभन्नु भन्छ गौँथली, फेरि आमाको लागि चाहिँ किन मागेर छ? ओहो ल।
भगवान, मलाई कस्तो खालको बुद्धि दियौ। जुन बेला मैले परिवार चिनिन सब थोक दियौ, आज परिवार चिन्न लाग्दा मेरो खुसी किन खोस्यो?
आया आया आया। गौँथली, के हो तँलाई?
केही पनि भएको छैन।
पक्का केही न केही चाहिँ भएको छ। के भयो भन्न। अनि त कहाँ गएर आएकी बुढी?
बुढो, तिम्रो गोडा डाक्टरले भनेको काट्नुपर्छ अरे। मैले कति ठाउँ गएर पैसा मागेँ, अब के गर्नु बुढो, के गरे निको हुन्छ? मैले सकिनँ बुढो, मैले सकिनँ। हामीलाई कसैले पनि ऋण पत्याएनन्।
नरो गौँथली, त नरो। हेर, जे हुन्छ हुन्छ, त रोएर मेरो खुट्टा ठिक हुने पनि त होइन नि। हेर, तर जे जस्तो भए पनि मेरो आमालाई चाहिँ यो कुरा थाहा नदेऊ है। दसैँमा मेरो आमाले खसी काटेर त हेर्न सक्नुहुन्न, छोराको नै खुट्टा काट्नुपर्छ भनेर सुन्नुभयो भने त कसरी सुन्न सक्नु होला र?
कान्छा, यस्तो कुरा नि मैले कहिल्यै सुन्नु पर्दैन।
आमा,
एउटा सन्तानलाई बारुलाले टोक्छ भने त आमाको छाती चर्किन्छ भने आफ्नै छोराको खुट्टा काट्नुपर्छ भन्दा मलाई कस्तो भयो होला? भयो, यो सब कुरा छोडिदेऊ बाबु। बुहारी, कान्छालाई अस्पताल लिएर जाउँ, मैले पैसाको व्यवस्था गरिसकेको छु।
आमा, हजुरलाई यो सब कुरा कसरी थाहा भयो त?
हेर बुहारी, म अर्काको विश्वास गर्दिनँ क्या। तिमीहरूले जसलाई रिपोर्ट लिन पठाएको थियौ नि, म त्यसको पछि पछि गएँ। अनि डाक्टरले उसलाई भनेको कुरा सबै मैले सुने। आफ्नो सन्तान बिरामी हुँदा घरको सबै सदस्यहरूले चित्त बुझाउन सक्लान्, तर एउटी आमाले चित्त बुझाउन सक्दिनँ बाबु। त मेरो लागि सब थोक होस् बाबु, मैले तेरो लागि यति नगरी हुन्न। कान्छा अस्पताल लैजाउँ ल, उठाउ बुहारी।
घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही